जिन्दगीमा धेरै कुरा ढाँटियो, तर गर्लफ्रेन्ड भेट्ने न्युले चाहिँ स्केट खेल्न चाहिँ कहिले पनि गइएन। आज चाहिँ बिहान बिहान यस्तो चिसो गरेको थियो कि साथीहरू, मौसमले लास्ट च्यालेन्ज गरेको थियो। मौसमले च्यालेन्ज गरे पनि पानी आए पनि बाख्रालाई घाँस काट्न चाहिँ छोड्नुहुन्न। फेरि बाख्राहरूले फेरि लास्ट ल्याङ हानिदिन्छ नि। भाइले चाहिँ यता माला हुँदै रहेछ, के गर्न लागेको छ भनेर। त्यत्तिकैमा फेरि पुसाइँले बोलाउनु भयो। अनि फेरि पुरा भित्र मेसिन चार्जमा थियो। पुसाइँको बाल फेरि लास्टै बढेको रहेछ नि। अनि बाल चाहिँ काटिदेऊ कि भदै, तर टुप्पी चाहिँ काटिनु भएन नि भनेर भन्नुभयो। अनि एकदम त्यो लामो टुप्पी राखिदियो साथीहरू। अनि बाल काटिसकेपछि ह्यान्डसम बनाइदिएर हात सात धोएर चाहिँ बुवाले चाहिँ मकै र भट्टा भट्नु भएको रहेछ। मजाले खायो। अनि केटाहरूले चाहिँ ल जाऊँ न त बुर्तिवाङ स्केटिङ खेलौँला भनेर भन्दै थिए। फेरि आज मगर दिवसको दिन पनि भाइले फेरि पुरै जाकेट च्यातेछ कि, अनि जाकेट चाहिँ सिलाएर स्केटिङ हिँडेको। आमामामा, स्केटिङमा त कति धेरै मान्छे आउन्। हाम्रो चाहिँ सबैभरि मगर कल्चर अनुसारको चाहिँ सबैले पोसाक लगाएर आएको रहेछन् कि। अनि यसो चिया खाऊँ भनेर साथीहरूसँग चिया खान गएको।